दिक्तेल रूपाकोट मछुवागढी नगरपालिका 4 खालेका 66 वर्षीय ललित श्रेष्ठले माटोको भाँडा बनाएको 43 वर्ष पुग्यो। तर पनि पुर्ख्यौली पेसाको उधी माया छ उनलाई। त्यही भएर अझै पनि काममा खटिरहेका छन् उनी। 7-8 पुस्ता अघिदेखिको पुर्ख्यौली पेसालाई बाजे कृष्णनारायण, बाबु देवीनारायण हुँदै श्रेष्ठ लगायत उनका माइलो भाइ तुलबहादुर र कान्छो भाइ पूर्णबहादुरले समेत यो पेसा अपनाएका छन्। उनले उत्पादन गरेको माटोको भाँडा दिक्तेल बजारको हटियामा बिक्री गर्ने गरेका छन्। श्रेष्ठका अनुसार 8-10 वर्ष अघिसम्म माटोको भाँडाकुँडाको बजार राम्रो थियो। रक्सी पार्ने फुङ्गा, भ्युटी, बुछालु, घैला, मकै भुट्ने खपेटा, गमला, मकल, धुपौरो, खुत्रुके लगायतका सामान खुब चल्थ्यो। तर अहिले सिल्भर, स्टिल, प्लास्टिकका विभिन्न खालका भाँडाहरू आएपछि माटोको भाँडा बिक्री हुन छाडेको श्रेष्ठको भनाइ छ।
यही दिक्तेल बजार हो, अन्त काहीँ पनि लगेन। अघि त ऊबाट आउँथे, बाक्सिलाबाट पनि आउँथे गाहक यहाँ लिनु, ऐँसेल खर्कबाट पनि आउँथे, यो दोर्पादेखि पनि कहिलेकाहीँ आउँछन्। तर अहिले बाक्सिला ऐँसेल खर्कका आउनु छोडे अब, किनभने अहिले सिलिभर, तामो यस्तै अरूले स्टिलले पेलेपछि अब
यसै पेसाबाट 5 छोरी र 2 छोरालाई शिक्षा दीक्षा, माछा मासु, नुन तेल, लत्ता कपडा जोहो गरेको बताउँछन्। श्रेष्ठको 5 छोरी र 2 छोरा छन्।
यसबाट हिसाब हुँदैन। आफूलाई बच्चाहरूलाई डट कपी किन्नु, आफूलाई माछा मासु खानु पुगिरहेको छ।
आफूले सकिन्जेल यो पेसा अपनाउने श्रेष्ठको भनाइ छ। त्यसपछि भने यो पेसा लोप हुने अवस्थामा पुगेको उनको दुखेसो छ। छोरा नातिहरूलाई परम्परागत पेसालाई जोगाउन सिप सिकाउने गरे पनि जोगाउन गाह्रो भएको श्रेष्ठको भनाइ छ।
गाह्रो छ, किनभने बिमाग छोराले बिमाग घुसायो भने हुँदैन। बाबुको व्यवसाय, हजुरबाको व्यवसाय थाम्छु भन्यो भने, गर्दै गरेन भने त लोप पनि हुनसक्छ। मन हो सबै कुरोभन्दा ठुलो मन हो। किन मन हो? बाबु बाजेको बेडो थाम्छु भन्यो भने यसलाई के 24 घन्टा स्कुल गए जस्तो दिनैपछि जानु पर्दैन। बिहान बेलुका बिहान बेलुका म गर्दैछु होइन, बिहान बेलुका एकछिन एकछिन सघाएँ, मन हुँदा लोप हुँदैन। गर्दै गरेन भने त लोपै हुन्छ। गऱ्यो हुन्थ्यो भन्छु। यिनै नातिलाई, यो नातिलाई पनि त्यहाँ अहिले लगेर यसो लु घुमा सिक भन्छु होइन, छोरालाई पनि सिक भन्दैछु। एउटा त यसो बाङ्गोटिङ्गो गर्दैछ त।
डिजाइन गमलाको डिजाइन।
गमला।